सस्तो र राम्रो सोफा तथा फर्निचरका निम्ति SK Home Decor and Furniture Suppliers, Jumla बजार। यदि तपाईँलाई चाहिएको छ भने तपाईँको घर घरमा पुगाउने जिम्मा हाम्रो हुनेछ। नमस्कार, तपाईँहरू यति बेला कुटीरो.com हेर्दै हुनुहुन्छ। कुटीरो.comको यो विशेष संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब निर्वाचन आउन 3 दिन मात्रै बाँकी छ। केही समयपछि अबको 2 दिनपछि मौन अवधि पनि सुरु हुँदैछ। यो विषय निर्वाचनलाई केन्द्रित गरेर हामी एउटा आज विशेष संवाद सञ्चालन गर्न गइरहेका छौँ। आजको हाम्रो विशेष संवादमा जुम्ला जिल्लाको विश्लेषक, लेखक र किसान स्याउ खेती मार्फत आफ्नो चर्चा समेत बटुलेका किसान रामसिंह रावल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
अहिले निर्वाचन यो विशेष परिस्थितिमा निर्वाचन हुँदैछ। यो विशेष परिस्थितिको यो निर्वाचनलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यसलाई यस्तो छ, आवधिक रूपमा चाहिँ प्रजातान्त्रिक डेमोक्रेटिक नर्म्स र भ्यालुजहरू अङ्गीकार गर्ने देशहरूमा त निर्वाचन हुन नै पर्छ होइन। निर्वाचन हुनु चाहिँ राम्रो कुरा हो। निर्वाचनबाट नै जनताले चाहिँ आफ्ना अभिमतहरू प्रकट गर्ने र त्यो अभिमतलाई लिएर संसदभित्र चाहिँ त्यसको नीति नियम कानुन कसरी बनाउने, कस्तो उम्मेदवार जाने भन्ने कुराको निर्धारण गर्छ। र त्यस सँगसँगै अर्को कुरा पनि हामीले के विचार गर्नुहुन्छ भने लोकतन्त्र प्रजातन्त्र भनेको निर्वाचन मात्र पनि होइन, फेरि अल्टिमेटली गुड त्यो मात्र पनि होइन भन्ने कुरा पनि हामीले एका राख्नुपर्छ। यस अर्थमा अहिले भइरहेको निर्वाचन विशेष नै हो। तपाईँले जुन भन्नुभयो विशेष, जुन हामी 5 वर्ष परिस्थितिमा र हो, किन भन्दा आवधिक नभएर चाहिँ विषम परिस्थितिमा, विशेष विषम परिस्थितिमा यो निर्वाचन भएको थियो।
विशेष परिस्थितिमा जुन आवधिक निर्वाचन हुनुपर्थ्यो त्यो अवधिको नभएको हुनाले
अब नेपाली जनताको, आम जनताको चाहना थियो थिएन, त्यो पाटो के छ, त्यो बाटोमा नजाउँ। अब अहिले चुनावी माहौल भएको छ, त्यो चुनाव हुनुपर्छ र प्रजातन्त्र अभ्यासमा जनताले चाहिँ त्यसो अभिमत आफ्नो प्रकट गर्दै जानु नै पर्छ। अब यसका विभिन्न पाटाहरू छन् होइन, अब त्यो पाटोमा हेर्नुपर्ने होला।
अब यसलाई जस्तो अहिले समग्र देशको राजनीतिक परिस्थितिबारे आफ्ना खालका विश्लेषणहरू विश्लेषकहरूबाट आइरहेका छन्, तर विशेष गरी धेरै मान्छेहरूको ध्यान चाहिँ अहिले झापा 5 र सर्लाही 4 मा केन्द्रित भएको देखिन्छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसलाई यो कुरा जुन बजारमा आयो यो स्वाभाविक पनि हो। यसको विश्लेषकहरूले, आम जनताहरूले पनि, सचेत नागरिकहरूले पनि यो विषय उठाउनु स्वाभाविक हो। र यो परिस्थिति किन निर्माण भयो, तपाईँले अघि नै भन्नुभयो त विशेष परिस्थिति, हामीले आवधिक निर्वाचन नभएर 2 वर्ष 2.5 वर्ष अगाडि नै निर्वाचन गर्नुपर्ने परिस्थिति किन निर्माण भयो, त्यो कुराहरू यावत कुराहरू छन्। त्यसमा चाहिँ दलहरूका हाम्रा जति मौजुदा हाम्रो देशमा भएका दलहरूले फङ्सन वेल प्रपरली उनीहरूले काम गर्न नसकेको परिस्थिति, जनतामा डे टु डे त्यो वितृष्णाको लेभल बढ्दै गइरहेको परिस्थिति र त्यो सँगसँगै विश्व राजनीतिलाई पनि हाम्रो त्यो नेपाल सानो देश हो, सानो देश भए पनि त्यसको सोभरेन्टी आफ्नै हुन्छ, सबैको ठुलो सानो भन्ने हुँदैन। अनि त्यो विश्व राजनीतिक भित्रको एउटा एक्टर हाम्रो देश पनि पर्यो। किन भन्दा हाम्रो देश किन पर्यो भने भूराजनीतिक संवेदनशीलताको सामरिक महत्त्वको केन्द्रमा हाम्रो बिचमा छ। जस्तो अब ब्रिटेनबाट रसियाबाट वर्ल्ड पावर चाहिँ सिफ्ट हुँदै अमेरिका हुँदै हुँदै अब त्यो पावर चाहिँ साउथ हाम्रो एसियन कन्ट्रीमा पनि आउने देखिन्छ। किन भन्दा लार्जेस्ट पपुलेसन तपाईँको 1 अरब 40 करोडको जनसङ्ख्या हाम्रो उत्तरतिर छ, त्यही हाराहारीको 1 अरब कति 40 करोड भनौँ न, यिनीहरूको हाराहारीको त दक्षिणतिर छ। यी महान ठुला देशहरू छन्, जनसङ्ख्याको आधारमा पनि ठुलो छ, भूगोलको आधारमा पनि ठुलो छ र त्यहाँ तिनीहरू देश पनि अहिले चाहिँ विश्व राजनीतिक रङ्गमञ्चमा चाहिँ उनीहरू पनि 1 2 3 4 5 को भित्र एक्टिङ कन्ट्रीहरू हो। त्यसको जिडिपीहरू बढिरहेछ। अनि त्यसैले गर्दाखेरि त्यसैले त्यो हामी चाहिँ त्यो
तर यसलाई अझ बढी बुझिने गरी भन्नु न, होइन? जस्तो तपाईँले आम जनताले बुझ्न सक्ने गरी
भूराजनीतिक संवेदनशीलताको बिचमा त हाम्रो देश छ नि। त्यसैले हाम्रो नामी नचाहँदा नचाहँदै पनि भूराजनीतिक संवेदनशीलताको वर्ल्ड विश्व राजनीतिमा पनि तानिन्छ। त्यसको रिफ्लेक्सनहरू चाहिँ अस्तिको अब त्यो जेनजी मुभमेन्ट पनि भयो, जनताप्रतिको वितृष्णाको एउटा लेभल भयो। यहाँ चाहिँ चाहेको जति विकास हाम्रो राजनीतिक पार्टीहरूले नेतृत्वले गर्न नसकेको कुरा एउटा कुरा भयो। त्यो सँगसँगै विश्व राजनीतिको जुन त्यो बाछिटाहरू पनि अभियसली हामीले बिहोर्नुपर्छ। झन् अहिले ग्लोबलाइजेसन, अब विश्व भइसकेपछि त छ।
त्यस्तो ठ्याक्कै ताकेर भन्न सकिने स्थिति छ, यो यो देश, यो यो क्षेत्रमा यो यो देश खेलिरहेको छ अथवा यस्तो जासुसी संयन्त्रहरूले काम गरिरहेको छ, त्यस्तो केही?
अब होइन, त्यसरी नभनौँ, त्यसरी पनि नभनौँ। त्यस हामी बुझ्छौँ अहिले नेपाली जनता त्यति ऊ छैन। हामी सबैले इन्फर्मेसन पाउँछ, सबैले बुझेको छ, नयाँ जेन्जी पुस्ताले बुझेको छ, हाम्रो पुस्ताले पनि बुझेको छ भने पहिला जस्तो ज्ञानको दायरा सीमित छैन, होइन? पहिला पहिला के भन्थ्यो, एउटा बाकसमा एउटा किताब राखेको हुनाले त्यही मात्र ज्ञान हो, गीताको किताब, रामायणको किताब अथवा अरू केही बाइबलको किताब राख्छ होला, अरू कुनै एउटा कुनै उपन्यास राखेको भएर त्यही सीमित छैन नि त ज्ञान त। ज्ञान अहिले जब यो नेट इन्टरनेटको डेभलपमेन्ट भइसकेपछि त ज्ञान त लिन्छ बच्चाले, तर त्यो ज्ञानलाई चाहिँ हामीले विवेकसम्म कसरी प्रयोग गऱ्यौँ गरेनौँ भन्ने कुराको एउटा पाटो रह्यो। म तपाईँलाई जोड्दै थिएँ, तपाईँ झापा र उहाँ हुनुभयो नि सरलाई, त्यो सम्म तपाईँले त इङ्गित गर्नु खोज्नुभयो होला। त्यहाँ छ अब त स्पष्ट रूपमा हेर्दाखेरि झापामा पनि त्यो सिनारी भू राजनीतिको, हाम्रो आन्तरिक राजनीतिको पनि त्यहाँ प्रतिस्पर्धा भइरहेको देखिन्छ। भू राजनीतिको प्रतिस्पर्धा पनि चाहे सर्लाही होस्, चाहे सिरामा होस्, चाहे झापामा होस्, त्यो टावर पर्सनालिटीको नेताहरू त्यो देखिन्छ, त्यो देखिन्छ।
त्यो ठ्याक्कै यसरी भन्न सक्ने स्थिति त छैन नि।
त्यसरी नभनौँ, चुनावको माहौल छ होइन।
ठिक छ। अब यसको बाछिटाहरू कर्णालीसम्म पुग्छन् कि पुग्दैनन्?
अब त्यसको सानो छिटाहरू त पर्छ नि, अब लार्ज स्केलमा चाहिँ नपर्ला, त्यसको छिटा त अब कर्णालीमा सबै ठाउँमा पर्छ नि, पर्छ। त्यसो हुम्लामा झन् मैले त के देख्छु भने झन् त्यो अघि नै भने नि, सामरिक महत्त्वको भएको यो तराई बेल्ट र उत्तरी बेल्टको यो जिल्लामा त झन् अभियसली पर्छ र पर्छ जस्तो लाग्छ मलाई, परिरहेको पनि छ त्यो चुनावमा पर्छ।
बढी यो क्षेत्रमा दुई ठुला छिमेकीहरूको प्रभाव कतिको परेको देख्न सकिन्छ?
क्लियर देखिन्छ त्यो तपाईँ हामी कुरै छैन नि, अहिले त कोही त्यो सबैले भन्न सक्छ र परेको छ। तर कुरा के हो भने एउटा उखान भन्छ नि हामी बाबुबाजेको पालामा, आफ्नो थैलाको मुख राम्रोसँग बाँध्नु, चोरी नलाउनु त्यसो भने जस्तै खेल्छन्। हामी पनि त्यो स्ट्रङली त्यो शक्ति भए त हामी पनि खेल्छौँ नि, तर आफ्नो देश राष्ट्रको हितलाई, आफ्नो एजेन्डालाई अगाडि राखेर चाहिँ त्यसको समर्थन चाहिन्छ, अन्तर्राष्ट्रिय समर्थन, अन्तर्राष्ट्रिय राजनीतिमा चाहिन्छ नि। तिनीहरूको चाहिँ डिप्लोमेटिक तरिकाले उनीहरूको सहायक समर्थन लिँदै आफ्नो नेसनलाई, आफ्नो राष्ट्रलाई, आफ्नो सम्प्रभुतालाई अगाडि कसरी बढाउने भन्ने चाहिँ प्रमुख कुरा हो, जुन कुरा चाहिँ त्यो भइरहेको छैन हाम्रो देशमा।
अब थोरै राजनीतिक पार्टीको यो दृष्टिकोणतिर जाउँ। अहिले सबै राजनीतिक पार्टीहरूले घोषणापत्र सार्वजनिक गरिसके पछाडि हाम्रा राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको घोषणापत्रले हाम्रो देशलाई कतिसम्म अगाडि बढाउला जस्तो लाग्छ?
होइन, यस्तो छ, तपाईँ हामीले अब केही गर्दै गर्दैनौँ भन्ने कुरा पनि होइन, सैद्धान्तिक कुरामा जाने हो भने त आखिर चाहिन्छ नि। सैद्धान्तिक हिसाबले हेर्ने हो र त्यसलाई अब वेल सोसाइटी, राम्रो समाज, प्रजातान्त्रिक समाज भनेको संस्कृति पनि हो नि, त्यो किसिमको लेभलको जनताहरूलाई बनाउने हो, हरेक इन्स्टिट्युसनलाई स्कुलिङ गर्दै लैजाने हो भने त्यो कुरा त प्रमुख कुरा हो नि। मेनिफेस्टो हेरेर पार्टीको मेन मेनिफेस्टो हेर्छ मान्छेले, विचारधारा हेर्ला, त्यसपछि गएर उसले चुनावमा ल्याउने घोषणा पत्र हेरेर नै उनीहरूले धारणा बनाउने हो। तर नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने यो तपाईँले त खुल्लम खुल्ला देखिरहनु भयो नि त, अहिले त होल्ला गरेको भरमा, सामग्री सञ्जालमा लेखेको भरमा, 3 महिना अगाडि टिकटकर छ, 3 महिना पछाडि पार्टीको एमपी भनेको सामान्य कुरा हो नि त, माननीय पदको टिकट ल्याएर मान्छे लडिरहेछ भनेपछि यो चाहिँ हो हल्लाले कन्सर्टले नेता बनाउने त होइन नि त। कन्सर्टले यस हामीले भन्न खोजेको थियो, कन्सर्टले नेता बनाइरहेछ, सामाजिक सञ्जाल केही पनि होइन, केही पनि होइन भन्ने होइन हो, तर त्यसैको भरमा मात्र नेता बनाइरहेछ नि।
तर हाम्रोमा त बनाइरहेको छ
अनि यसले चाहिँ एल्गोरिदम त्यो भन्ने छ, त्यो पपुलारिटी पनि राम्रो कुरा होइन नि त।
नै। यो पपुलारिटी एउटा कुरा हो, यसको विषयमा समीक्षा होला नै होइन।
पपुलारिटीले एउटा कुरा हो। अनि अब
तर हामीले भन्नु खोजेको के हो भने जस्तो राजनीतिक पार्टीको घोषणापत्रले होइन, राजनीतिक पार्टीको घोषणापत्रले देशलाई कसरी अगाडि बढाउन सक्ला होइन?
म त्यही आउँदैछु, म त्यही आउँदैछु, लिनुपर्ने त्यसरी हो,
जस्तो उत्पादनको कुरा आएन तर वितरणको कुरा बढी आयो नि त धेरै जसो राजनीतिक पार्टीकोमा।
लिनुपर्ने त्यसरी हो। तर नेपालमा के छ भने मान्छेले कसले हेरेको छ न, राजनीतिक पार्टीले आफ्नै घोषणापत्रमा जुन बाचा गरेर जनतामा जान्छ त्यही उनीहरूले इम्प्लिमेन्टेसन गरेको छैन नि त अहिले। यो मात्र होइन, अगाडिको इलेक्सन अगाडि त्यति छोडिदिनु न, उनीहरूले आफैले बनाएको संविधान चाहिँ 47 सालको संविधान भन्नु न त, अलमोस्ट नेताहरू त माधव कुमार नेपाल त जीवितै हुनुहुन्छ नि, उहाँ जीवितै हुँदैखेरि उनीहरूले सबभन्दा नराम्रो संविधान बनायो भने आफैले बनाउने त्यो संविधान आफै च्यातेर फाल्ने। 62 63को यो अहिलेको संविधान पनि कसले उल्लङ्घन गरिरहेछ त?
त्यसो
यिनै नेताहरूले भने काङ्ग्रेस, एमाले, माओवादी टप नेता हुन्छ गिरिजाप्रसाद कोइरालादेखि प्रचण्ड, माधव कुमार नेपालदेखि यिनीहरूले बनायो नि। अहिलेको सबैभन्दा यदि संविधानको उल्लङ्घन गरेको छ कसले? यिनीहरूले गरिरहेछ नि। हो, त्यसैले मैले जोड्न खोजेको कुरा कहाँ भन्दा तपाईँले जुन मेनिफेस्टो आधारमा यो कर्मकाण्डीय मात्रै छ। उनीहरूले प्रत्येक निर्वाचनमा कर्मकाण्डीय रूपमा चाहिँ उनीहरूले ल्याउँछन्, जनताले पनि हेर्दैनन्। अब त्यो त्यसैले
यसको मतलब यो कर्मकाण्डीय छ, यसले चाहिँ देशलाई धेरै अगाडि बढाउन सक्दैन, छुट्टै खालको परिवर्तन यो निर्वाचनले पनि दिन सक्दैन।
तात्विक कुनै अर्थ राख्दैन। हजुर,
त्यसो भए अब अलिकति हामी जुम्ला केन्द्रित नै हुन, जुम्लाको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब
यहाँ त एउटा एक तब्का छ जसो यहाँ गणतन्त्र खतरामा पारियो भन्ने तब्का पनि छ, अनि अर्को तब्का के छ भने होइन यो गणतन्त्र कुनै उम्मेदवारले जित्नु या हार्नुले गणतन्त्र मासिने वा रहिरहने भन्ने हुँदैन भन्ने पनि छ। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
होइन, एकदम सतै कुरा हो। सबभन्दा मेन कुरा के हो भने संसारमा गणतान्त्रिक व्यवस्था भएको देशमा पनि राम्रो एक्टिङ गरिरहेको छ। यहाँनिर जाउँ न, दक्षिण उत्तरतिर जाउँ, अनि क्युबा भन्ने देश अमेरिकाको त्यत्रो शक्तिशाली नाकैमा छ होइन, त्यसले अब सानो हाम्रो जस्तो सानो भूगोल सानो जनसङ्ख्या भयो नि, त्यत्रो अमेरिकालाई थ्रेटन दिइरहेछ। अनि संसारमा हो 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 अब संसारमा अब हेर्नु न, स्पेनदेखि त्यहाँ हेर्नुहोस् त्यहाँ, अनि त्यहाँ राजतन्त्र भएको देशहरू पनि छ, अनि त्यसले कति राम्रो वेलफेयर छ त, उनीहरूको सोसल सेक्युरिटी कति छ त होइन।
भूगोलको हिसाबले पनि सानो देश, जनसङ्ख्याको हिसाबले पनि नेपालभन्दा सानो देश।
त्यसैले अब गणतान्त्रिक व्यवस्था भनेको त उच्चतम व्यवस्था, यसमा नो डिबेटै छैन नि। गणतान्त्रिक व्यवस्था उच्चतम व्यवस्था किन भन्दा इच इन एभ्री इन्डिभिजुअल चाहिँ त्यो पोजिसनमा पुग्न पाउँछ, पाउने अधिकार राख्छ, त्यो त क्षमताको कुरा हो। भनेपछि नेपालको कन्टेक्समा फेरि के हो भन्दाखेरि नेपालको कन्टेक्समा त आयो त, यहाँ त हामी त राजतन्त्र थियो, 250 वर्षको हामी प्र्याक्टिस गऱ्यौँ। त्यसैले राजतन्त्रले के राम्रो काम गर्यो, कति राम्रो नराम्रा काम गर्यो, र अहिले गणतन्त्र आइसकेपछि गणतान्त्रिक व्यवस्थाले के राम्रो काम नराम्रो, त्यसको समीक्षाको आलोकमा हेर्दाखेरि त मान्छेले कसैले गणतन्त्रवादी कसैले राजतन्त्रवादी भन्थ्यो, त्यो सतै विश्लेषण हो नि, सतै विश्लेषण हो नि। हिस्ट्रीलाई त मेट्न पाइएन नि त। हिस्ट्रीको कुरा गर्दा
त्यसो भए हाम्रो जुम्लाको निर्वाचनले गणतन्त्रलाई खतरा पार्दैन।
त्यो सतै कुरा हो, त्यो सतै कुरा हो भने सिधै भनौँ न, अहिले तपाईँले भन्नु भने एकजना उम्मेदवार चाहिँ अब एउटा पार्टीको हुनुहुन्छ जसले के मान्छ, संहिता पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, धर्मनिरपेक्ष पनि मान्दैन, त्यो त मेनिफेस्टोमा लेखेको कुरा हो नि। कि त्यही पार्टीले मात्र जितेर अथवा त्यो पार्टीको एउटा उम्मेदवार हो नि, त्यो मानौ न, एउटा तपाईँ नाम नलिउँ, अब निर्वाचनको बेलामा छ, अब त्यसो नामै नतोकौँ, भनौँ एउटा पार्टीको उम्मेदवार छ, अब त्यसले त्यो उम्मेदवारले जित्ने बित्तिकै गणतन्त्र गइहाल्छ त कि अथवा उसले जित्ने बित्तिकै के राजतन्त्र आइहाल्ने हो त?
उसको दृष्टिकोणमा यो चाहिँ आयातित विषय हो भन्ने छ।
त्यो त कुरा यो एकदम सर्फेसली कुरा चाहिँ त्यो चाहिँ तर्क हुन सक्दैन, त्यो तर्क हुन सक्दैन।
त्यो के भन्ने त? त्यसो भए गणतन्त्रवादीहरूले जनताको पक्षमा राम्रो काम नगरेका कारणले गर्दा यो राज संस्था मान्नेहरू पनि निर्वाचनमा अग्रस्थानमा देखिन खोजेका हुन्।
त्यो त देखायो नि त, त्यो तपाईँ हामीले छलफलको विषय छैन। हामीले 79कै मतमा हेऱ्यौँ नि, 500 मत थियो त्यो उम्मेदवारको भनेको त 23,000 मतले ल्यायो भन्ने कुरा, एक्ज्याक्ट किन ल्यायो त भन्ने कुराको अरू प्रश्न त मेजर प्रश्न त्यहाँ हो नि।
यो प्रश्न हो।
काङ्ग्रेस, एमाले, माओवादी अथवा समाजवादी, हामी गणतन्त्रवादी जति पार्टीहरू छ तिनीहरूले 500 मत भएको एकजना केटाले जुन अभियन्ता लामो राजनीतिक प्र्याक्टिस हो नि त, उसले अभियन्ता चलायो, पिटाइ खायो, चुटाइ खायो, के गर्यो, आफ्नो ठाउँमा आयो। त्यसरी आएको नेताले 500 मत भएकोले 23,000 मत ल्याइसकेपछि उनीहरूको विवेक त घन्टी त खुल्नु पर्थ्यो नि त होइन।
यो विषयमा चाहिँ हाम्रो यहाँ क्रियाशील भएका, जुम्लामा क्रियाशील भएका राजनीतिक पार्टीहरूले समीक्षा गर्न सकेन।
तिनीहरूले त्यो रणनीति बनाउनु पर्थ्यो होइन। मैले भनेको नि, मैले भने अब चिया चौतारीमा हुँदाखेरि साथीहरू उनीहरू भन्थे के भने 500 मत 36,000 मत छ, हामी चाहिँ 36,000 मत छ, 36,000 मतले 50 लगाए पनि हामीले जित्छौँ नि भन्थे। त्यो त सतै कुरा हो नि, मेरो सानो बच्चा घरको बच्चाले भन्न सक्छ नि त त्यो कुरा। त्यो जितेर गइसके पनि उनीहरू के भन्थे नि, अब ऊ चाहिँ लड्दैन, लडे हार्छ, त्यस्तो पनि कुनै तर्क हुन्छ भने मैले भनेको त्यहाँ जोडौँ न, तपाईँले त्यो कुरा उठाउनु भयो, त्यो तर्क जोडौँ नि त, त्यो कुनै तर्क हुनसक्छ र?
अहिले परिस्थिति के देख्नुहुन्छ?
किन लियो, त्यसको कमी कमजोरी हाम्रो पार्टीमा के रह्यो, अथवा जेनजी जेनेरेसनले कसरी सोध्दैछ अहिले, अर्को जेनेरेसनले कसरी सोध्दैछ, त्यो किसिमको उनीहरू रणनीति प्लानमा तिनीहरूलाई क्याच गर्ने क्याच खालको एजेन्डा दिन सकेनन्। सिम्पल कुरा भनौँ न, अहिले पनि हाम्रो त्यो बुढो नेताहरूमा चाहिँ 20 वर्ष अगाडि 15 वर्ष अगाडि हाम्रो बाबुबाजे जसरी चुनावी रणनीति बनाउँथे, जसरी गर्थे, उनीहरूको मेन्टालिटी त्यही नै छ, आजको त्यही छ। अब सिम्पल कुरा गर्दा तिनीहरू फेल त्यहाँ कसरी खान्छ भन्दाखेरि, जस्तै अबको मेरो गाउँ गोरा गाउँमा चाहिँ मैले एसएलसी पास गर्ने बेला 20-25 वर्ष अगाडि जम्मा एकजना एसएलसी पास गरेर 250 घर कुडिया थियो हो, 250 घर कुडिया थियो, एकजना एसएलसी पास गरे भनेपछि मैले एसएलसी पास गर्नु अथवा जुम्लाको कुनै पनि त्यो विचारधारा राख्ने नेताको नजिक भएर मलाई अब कतै जागिर खुवाइदियो, कुनै काम गरिदियो भने मेरो गाउँले नै के भन्थ्यो, देख्यौ फलाना पार्टीको फलाना नेताले फलानाले जागिर खुवायो, त्यसैले ऊ त्यसले गर्नुपर्छ है, त्यसले गर्छ भनेर हाम्रो गाउँको एक किसिमको धारणा त्यो पार्टीप्रति त्यो व्यक्तिप्रति भन्थ्यो हो, एउटालाई जागिर खुवाए बापत। अनि पहिला त्यो नुन तेलको राजनीति भन्छौँ नि हामीले, त्यो बेला मोटर बाटो पुगेको थिएन होइन, नुनसुन पायो एउटा नेताले दुई पका नुन दियो, एउटा टिकट मिलाइदियो भने ओ त्यसले गर्यो भने त्यो किसिमको प्र्याक्टिस थियो। अथवा गाउँका दुई चारजना टाठा भाटा मुखियाका नाइका परिवार तल्ला गरेर खुमात्यापछि ती माइठा मास्टर खुमात्यापछि त्यो गाउँ डोरिहाल्थ्यो, किनभने उसो फुपू मामा माई त्यो ट्रेन त त्यही हो नि। तर अहिले के भयो भने मेरो गाउँमा चाहिँ 100 जना एसएलसी पास गर्छ हो, 50 जनाले आइए पास गर्छ, +2 गर्छ होइन, 10 जनाले त बिए गर्छ बाबा, 2-3 जना एमए गर्छ, अनि मेरो 2-4 जना केटाहरू चाहिँ अस्ट्रेलिया छ, 2-4 जापान छ, 2-4 साउदी र कतार दुवैमा छ 50-60 केटाहरू, अनि इन्डिया जान्छ, बिजनेस गर्छ, व्यापार गर्छ, अनि सामाजिक सञ्जाल अपडेट गर्छ, उसले हेर्छ सूचना सञ्चार कहाँ छ के छ भन्ने कुराहरू बढ्छ। अनि तिनलाई क्या, अनि त्यसपछि के भयो भने इच एन्ड एभ्री इन्डिभिजुअल त्यो छ नि त्यो भोटर इन्डिपेन्डेन्ट भयो कि पहिला डिपेन्डेन्ट थियो या हो नि,
होइन, जस्तो हिजो चाहिँ मुखिया मुक्तियारीबाट राजनीतिक पार्टीहरू चलिरहेको थियो, फलानु गाउँमा फलानु हाम्रो बलियो मान्छे छ, त्यो हामीसँग भइरन्जेलसम्म अब हाम्रो मत कतै जाँदैनन् भन्ने थियो नि त।
अनि जान अथवा यो त्यसलाई कसेपछि जस्तो मान्नु न, म चाहिँ अमुक कुनै पार्टीको चाहिँ मेरो गाउँको चाहिँ वडा अध्यक्ष अथवा के हुन्छ त्यहाँको मेरो त्यो कमी त्यो चाहिँ म लिएको छु मैले, अनि मलाई पार्टीले कस्ने के भएर ल रामसिंहजी तपाईँ चाहिँ है भोलि तपाईँ राजनीति गर्नुपर्छ उठ्दैन त्यहाँ बोर्ड यति बोर्ड है त्यहाँ आउनुपर्छ भन्छ, मैले कस्ने त कहाँ हो? त्यही त हो नि ट्रेन त मामा फुपू माइजू तल गएर फुपूकी छोरी अप्पल छोरी हुम्दी काका ल हजुर मेरो पार्टी मेरो मान्छे उठेको छ भोट दिनु, ट्रेन त त्यही हो, वैचारिक त छैन यहाँ अघि कर्मकाण्डी मात्र हो। अघि हामीले मेनिफेस्टोको कुरा गऱ्यौँ, प्रतिबद्धताको कुरा कर्मकाण्ड छ, गर्ने त त्यही हो नि ट्रेन। त्यो गरेपछि उनीहरू डोरिन्थे, 15-20 वर्षको प्र्याक्टिस त त्यही हो नि। अब अहिले कहाँ डोरिन्छ, सबै इन्डिपेन्डेन्ट भइसक्यो भोटर चेतनाको स्तरले
यस्तो अवस्थामा चाहिँ जस्तो यो मुखिया मुक्तियारीबाट चल्नेवाला छैन।
छैन। त्यही हो, उनीहरूले बिल्डिङ खाएको पनि कहाँ हो भन्दा त्यहीले हो। त्यसैले 500 मत ल्याएको देशले अहिले पनि लगभग त्यो सिनारीहरू देखिन्छ, त्यो सिनारीहरू अनि त्यो सिनारी स्पष्ट देखिन्छ।
यो परिस्थितिमा फेरबदल हुने जस्तो देख्नुहुन्छ?
मैले भनेको छु 79मा उहाँ जित्ने गइसकेपछि पनि यो सुधार्नुहोस् न, उनलाई क्याच गर्नु, जेन्जीको पुस्तालाई क्याच गर्नु, बुढाले कसो त्यो क्याच छैन
तपाईँले भन्नुको मतलब राजनीतिक पार्टीहरूले यो आफ्नो क्रियाकलाप सुधार गरेन,
छैन छैन। त्यो उनीहरू चाहिँ मेरा बाबुले के अरे घिउ खाए चाहिँ 3 महिना अहिले बाँच्यौँ त हाँस्यौँ भन्ने त त्यो हुनेवाला छैन नि।
घिउ खान्थे।
त्यसैले अब त्यसमा चाहिँ चुनावी रुममा फन्डा हान्छ, अब कोही के हुनसक्छ।
जस्तो यो निर्वाचनमा सिंजा सभ्यताको विषयमा एकदम धेरै बहस भएको देखिन्छ होइन, जनस्तरमा नै। तपाईँ आफैले पनि यो विषयमा एकदम धेरै कुरा उठाइरहनु भएको छ। अहिले सिंजा सभ्यताको सवाललाई कसरी उठाइनुपर्छ भन्ने लाग्छ?
यस्तो हेर्नुहोस् है, अब संसारमा अहिले मलाई के लाग्छ भने वर्ल्डमा लडाइँ नै मान्छेले हुन त हो, अब इकोनोमिकको पर्सपेक्टिभबाट अरूबाट लडाइँ भएको छ, ल अल्टिमेटली मान्छे लड्ने भनेको चाहिँ त्यो सभ्यताकै लागि लड्ने हो कि अस्तित्वको लागि लड्छ। जस्तो तपाईँ मान्नुहोस् कि तपाईँ म यहाँ हामी जति पनि तिनवटा कुराको लागि लड्छौँ हामी, एउटा चाहिँ धन सम्पत्ति वेल्थ, पैसा कमाउनको लागि, किनभने जीवन चलाउनुपर्छ नि त पैसा कमाउनको लागि। दोस्रो कुरा पद र प्रतिष्ठाको पदको लागि, पद भनेको कुनै अब शिक्षक होला, टिचर होला, प्राध्यापक होला, इन्जिनियर होला, अब कुनै किसिमको भनौँ न राजनीतिक पदकै लाभ होइन, अध्यक्ष होला, माननीय होला, त्यसको लागि लड्छ। अर्को के को लागि चाहिँ मान्छे अस्तित्वको लागि लड्छ। तिनवटा कुराको लागि लड्ने हो मान्छे, वेल्थको लागि, अनि तपाईँको पदको लागि र अस्तित्वको लागि। जब अस्तित्वको कुरा आउँछ त्यसपछि मान्छेले के कुरा छोड्छ, दुईवटा कुरा छोडिदिन्छ क्या, तपाईँको पैसा पनि छोडिदिन्छ र पद पनि छोडिदिएर अस्तित्वको लागि लड्छ भने अल्टिमेटली मान्छे लड्छ। अस्तित्व भनेको त्यही हो, त्यो सभ्यता र संस्कृतिसँग जोडिन्छ वर्ल्डमा, संसारमा त्यही हो अल्टिमेटली। हिजो अस्तिको तपाईँको देखिहाल्नुभयो, त्यो हिजोको कुरा भएको छ नि हाम्रो इरान रुसको कुरा, त्यो हो, उनीहरू लड्छ नि मान्छे अस्तित्वको लागि चाहिँ लास्टमा सबै छोडिदिन्छ कि उसले धन सम्पत्ति छोड अस्तित्वको लागि लड्छ। सभ्यता र संस्कृति भनेको पनि त्यही कुरा हो। अब यो कुरा कस्तो भने अब यो कुरा व्यापक चाहिँ उसले उठायो भनौँ न, हाम्रो नेकपाको उम्मेदवारले व्यापक उठाउनु भएको छ, यो कुरा उठाउनुपर्छ, उठाउनु पाउनुपर्छ उहाँले, बडा राम्रो कुरा हो।
नेकपाको उम्मेदवारले उठाउनु भयो।
तर त्यो सँगसँगै हामी जस्तो चेतनशील नागरिकहरूले के पनि बुझ्नुपर्छ भने त्यो रियल उठाइएको हो वा रणनीतिक र ट्याक्टिकल हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कुरा। त्यो त राम्रो कुरा हो नि होइन।
यसको मतलब हाम्रो प्रश्न चाहिँ हुनुपर्छ।
प्रश्न त्यहाँ हो, प्रश्न त्यहाँ हो।
यस,
किन भन्दा उहाँको जुन त्यो कुरा एकदम व्यापक रूपमा उहाँले चाहिँ बढीभन्दा बढी फोकस गरिरहनु भएको छ नि, त्यो उठाउने जुन उम्मेदवार हुनुहुन्छ त्यो उठाउनुको उहाँले उठाउनु बडा एकदम राम्रो, बडा खुसी छु म। र सबै जुम्ली जनता पनि सिजाली जनताहरू, सिजा भनेको त सिजाका मात्र मान्छे होइन, बर्मादेखि कान्दारसम्म भनौँ न, यो नबनाउनु।
सिजाली मात्रै भएन, यसलाई सङ्कुचित बनाउनु भएन।
यो सिजा सभ्यता भनेको वर्ल्डको रोम ग्रिस सभ्यता भनेको एउटा सभ्यताभित्र पर्छ यो सभ्यता। मैले भने सम्भवतः जेसेफ टुचीले हो या कतै भन्नुभएको छ होइन, त्यो सभ्यताभित्रको सभ्यता वर्ल्डको 2, 4, 5, 6 वटा सभ्यताभित्रको एउटा यो सभ्यता हो होइन।
मध्ये एउटा यो पनि
त्यो सभ्यता भनेपछि त त्यो सिजालको, त्यो नरगोटीको, जच्यालो गोरालो हो र त्यो मिचालको त होइन नि त। त्यो परिस्थितिबाट पनि यहाँ हेरिएको त्यो होइन, यो त वर्ल्डमा संसारमा छरिएर बसेका हामी खसहरू आर्यहरू जुन, त्यसमा दलित पर्छ, बाहुन पर्छ होइन, भनौँ न छेत्री पर्छ, ठकुरी, यी सबैको हाम्रो आफ्नो हो त्यो सिजा भनेको त्यो हो नि।
छेत्री ठकुरीहरू पऱ्यो होइन। मतलब हाम्रो त लेकका बस्तीहरूले निर्माण गरेको आफ्नो कला संस्कृति पनि त्यसभित्र पर्छ नि त,
त्यसैले त्यो अपनत्व हो। अनि हो यस त्योभित्र पर्छ लेकदेखि जिउलादेखि। संसारमा सभ्यता कहाँ हुन्छ? जहाँ नदीको किनार हुन्छ त्यहाँबाट होइन फरक छ होइन, लेकबाट छ।
तर हाम्रो त अलिक फरक छ होइन। हाम्रो त लेकबाट धेरै कुराहरू आएको छ।
अनि त्यति ठुलो हाम्रो ठुलो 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 त्यो समुद्र नभए पनि हाम्रो त सिधा त नदी भ्याली त छ नि त यतापट्टिको त्यो सभ्यताहरू बुझ्नुहुन्छ तपाईँहरू होइन। अब त्यसैले पाउनुहुन्छ बडा बेटर कुरा। तर कुरा के हो भने उनले विगतमा जुन पार्टीमा हुनुहुन्थ्यो उहाँ, जुन पार्टीको त्यो उनीहरूले अब जनयुद्ध भन्छन्, कसैले अब सशस्त्र द्वन्द्व पनि भन्छन्, तपाईँ हामी चाहिँ आफ्नो मानव आफ्नो कुरा भयो होइन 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 ठिक छ।
हाम्रो धेरै कुराले संस्थागत गरिसकेको भने जनयुद्ध भन्दा पनि फरक परेन,
कसैले मान्लान्, अब म नमान्न सक्छु, तपाईँ मान्न सक्नुहुन्छ, कसैले त्यो एउटा कुरा पाटो, त्यो समीक्षाको पाटो नजाउँ अहिले।
त्यो आफ्नो
र त्यो भनेको सभ्यता भन्ने नि, त्यसै कारणले सभ्यता मूर्त र अमूर्त हुन्छ नि। सभ्यता र संस्कृति भनेको मूर्त एउटा अमूर्त हुन्छ। मूर्त भनेको तपाईँको फिजिकल्ली देखिने हो, हाम्रा पुर्खाहरूले बनाएको धारा पाटी पौवा भनौँ न, अब त्यो देखिने ठुला ठुला इमारतहरू बनाएको मन्दिरहरू होला, भवनहरू होला, त्यस्ता किसिमका पट्टि पौवा होला। भनेको अमूर्त भनेको भाषा, ज्ञान, सभ्यता, साहित्य त्यो हो नि त। त्यसैले उनीहरूले विगतमा जुन त्यो मुभमेन्ट, उनीहरूको जुन ब्याकग्राउन्ड जुन अहिले त्यो उम्मेदवारले व्यापक निकालिरहनु भएको छ, सिजा सभ्यता, सिजा सभ्यता, सिजा सभ्यता भनिरहनु भएको छ नि, भनिरहनु होइन।
त अब यो त्यो त उहाँहरूले आफ्नो मुद्दा उठाइरहनु भएको छ होइन। त्यो मुद्दालाई उहाँले कति उच्च स्वरमा उठाउनु सक्नु, तपाईँको आफ्नो भन्नु न होइन।
तर मैले भन्न खोजेको क्या भने, मैले जोड्न खोजेको कहाँ भने विगतमा उनीहरू जुन पार्टीमा भएको तिनीहरूले जनयुद्ध अथवा सशस्त्र द्वन्द्व गरेको ठाउँमा त्यो सभ्यताको मूल केन्द्रमा चाहिँ उनीहरूले चाहिँ ध्वस्त गरेको छ, आगो लगाएको छ, त्यो लगाएको छ।
मैले हजुर त्यो समस्या हो, त्यो नैतिक प्रश्न हो भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
त्यो त ठुलो नैतिक प्रश्न, जिम्मेवारी लिनुपर्ने प्रश्न हो नि। त्यसलाई निराकरण नगरिकन त्यो मात्र उहाँले त्यो उठाउनु भयो भने त त्यो रणनीतिक कुरा हो नि त। चुनावको बेलामा गर्छन् उम्मेदवारले, सबैले गर्छन् रणनीति। अब भोटको राजनीतिमा झन् नेपाल वर्ल्डमै हुन्छ, अमेरिकामै हुन्छ, यो त नेपालमा मात्र नहुने कुरा होइन। अब रेसियो कति हुन्छ भन्ने कुरा हो, झन् नेपालमा त नहुने कुरा, फन्डा सन्डा भन्ने शब्द प्रयोग गर्छ नि, के के गर्छन्। तर सँगसँगै बहसको विषय के हो भने यदि त्यो हो भने ठिक छ, राम्रो कुरा हो, हामी एक्सेप्ट गर्छौँ। तर विगतमा त्यो पार्टीमा बसेका साथीहरूले, त्यो सङ्गठनमा बसेका साथीहरूले तिनैको अगुवाईमा ती सभ्यताहरूमा किन आक्रमण गरियो त, ध्वस्त किन गरियो त, जुन मठ मन्दिर जुन हामीले मान्ने संस्था किन तिनीहरूले गरियो हो? त्यसको मूल केन्द्र शीतकालीन राजधानी के अरे ग्रीष्मकालीन र शीतकालीन दैलेख र दुल्लु हो नि, त्यो दुइटै सेन्टरमा उनीहरूले चाहिँ हानेको छ र जनताको प्रतिघात गरेको छ कि जनताले।
आक्रमण
त्यति मात्र होइन नि, दाङमै भनौँ न, दाङको संस्कृत विश्वविद्यालयमा चाहिँ योगी नरेन्द्रनाथ भनेको हाम्रो भाषा संस्कृति सभ्यताको चाहिँ एक मियो हो। नेपालले मान्दैन, वर्ल्डले मान्छ। पोलिटिकल विचारधाराले उनले के गर्छन् के गर्छन् त्यो अर्को बाटो रह्यो। तर सभ्यता संस्कृति इतिहास जोगाउने कुरा भनेको त्यो जतिको विद्वान चाहिँ हाम्रो चाहिँ सम्भवतः वर्ल्डमै गरिनुहुन्छ, युनिभर्सिटी त मान्छ बाहिर, तर हामीले मान्छ मान्दैन अर्को कुरा हो। यहाँको त्यो ल्याक अफ नलेजको कुरा होला, ल्याक अफ ज्ञानको कुरा होला, तपाईँ होइन गरी फैलाउने कुरा हो।
र हामीले त्यो ज्ञानलाई कतिसम्म फैलायौँ त्यसको कुरा पनि छ।
तिनले स्थापना गरेको संस्कृत विश्वविद्यालयमा पनि आगो लगाइएको छ होइन भनेको हाम्रो मूर्त अमूर्त सम्पदालाई पनि, मूर्त सम्पदा पनि ढाले, अमूर्त सम्पदा भनेको ज्ञानको भण्डारहरू जुन थियो त्यो पनि उनीहरूले आगो लगाएर ध्वस्त गरे। ल ठिक छ, भयो भयो, उहाँले अहिले त्यो अब ल्याउन पाउनुभयो, पायो। तर विगतको कुरा किन गरियो भनेको समीक्षा गर्नु पर्यो र त्यो गलत हो भने त आत्मआलोचना सार्वजनिक गर्नु पर्यो नि, इन्डोरमा गरेर त भयो नि त, कोठामा म तपाईँलाई जे पनि भन्न सक्छु नि।
विगतको समीक्षा चाहिँ चाहिन्छ।
त सार्वजनिक विषयवस्तु मैले टुङ्गाएँ, सार्वजनिक विषयवस्तुलाई चाहिँ सार्वजनिक रूपमा आम जनताको लेभलमा लेखेर बोलेर इट्स रङ, हामीले गलत गऱ्यौँ, राम्रो काम गर्नु खोज्दै थियौँ, गरेकै हो, तर यो कुरा चाहिँ गलत हो भन्नु पऱ्यो नि त।
यसको मतलब यो
सार्वजनिक आलोचना गर्दै मैले भने रत्नाकर डाकुले त वाल्मीकि हुन पाउनुपर्छ र पाउँछ नि,
भएको हो भन्नु
हो नि, हो भने यदि रियल होइन भने त त्यो ट्याक्टिकल्ली कुरा मात्र हुन्छ कि, त्यो भोटको राजनीति मात्र हुन्छ कि। अब यो कुरा म एक्ज्याक्ट भन्दैछु, यसको 12-15 वर्ष दिन 15-20 दिन अगाडि मैले एउटा स्ट्याटस लेखेँ आर्टिकलमा हो, त्यो शिवा सभ्यताको बारेमा।
ठिक छ, यो राम्रो कुरा हो, जो जसले उठाउनु भयो त्यो विषय राम्रो हो, तर कुरा चाहिँ यो हो। त्यसैले मैले के भने त्यतिखेर त्यो युद्ध जनयुद्धको कालमा चाहिँ फेरि तपाईँको जनताको ठुलो प्रतिकार भएको, 77 जिल्लामा एकदम जनस्तरमै प्रतिकार भएको दुलु र सिजामा।
दुईटा सिन्जा र
त्यसपछि माओवादी पार्टीमा पनि, तत्कालीन माओवादी पार्टीमा पनि सेन्ट्रल कमिटीको ऊ बसेछ तपाईँको सेन्ट्रल, अनि कमजोरी भयो, उनीहरूले संश्लेषण निकालेछ, जनतामा हामी जाने, सार्वजनिकमा माफी माग्ने भनेर त्यो डकुमेन्ट आजसम्म उनीहरू लुकाएर राखेको छ नि त।
त्यो समीक्षामा कमजोरी भयो भन्ने पनि छ, त्यो डकुमेन्टहरू छ। हो,
अनि खै त, अनि त्यो ननिकालिकन माफी नमागिकन फेरि अनि सिंचा सभ्यता म ल्याउँछु भनेपछि त फ्रडको राजनीतिको भोट माग्दैछ भन्ने कुरा त जनताले बुझ्नु पऱ्यो नि। त्यो बुझ्छौँ हामी, हो नै त्यही हो। तर सत्य कुरा के हो, पाउनुहुन्छ, त्यो त राम्रो विषय हो नि, एप्रिसिएट गर्छौँ हामी, ताली बजाउँछौँ, तर
यदि यसरी बुझाउन जस्तो एउटै व्यक्ति रत्नाकर हुन्छ, एउटै व्यक्ति वाल्मीकि हुन्छ भने होइन, रत्नाकरले हेर्ने दृष्टिकोण मान्छेको फरक थियो, वाल्मीकिलाई हेर्ने दृष्टिकोण फरक छ होइन।
फरक छ।
त्यस्तै हिजो यो सिंजा सभ्यता मासिरहँदा उसप्रतिको दृष्टिकोण एउटा हुनसक्छ र आज सिंजा सभ्यता ल्याउन खोज्यो भने त्यसप्रतिको दृष्टिकोण अर्को हुनसक्छ नि त होइन। तर त्यसका लागि जुन खालको माओवादीको आन्तरिक संश्लेषण छ त्यति बेलाको त्यो घटनालाई लिएर होइन, त्यो बाहिर सार्वजनिक भएन, त्यो मुख्य समस्या थियो।
तर किन नगरेको अहिलेसम्म, किन माफी नमाग? उनले माफी माग्नुपर्छ भनेछ, त्यो रिटर्न उनले संश्लेषण गरेर विश्लेषण गरेर हप्तौँसम्म निकालेको निचोड के हो भने यो चाहिँ हामीले गलत गऱ्यौँ, संस्कृति सम्पदामा एट्याक गर्नुहुन्थेन, हाम्रो भयो, यसको चाहिँ सार्वजनिक आलोचना गर्नुपर्छ, जनताको लेभलमा लिखित मौखिक रूपमा नेतृत्वदेखि तत्त लेभलका नेताहरूले चाहिँ जनतामा गएर चाहिँ आत्मालोचना गरेर माफी माग्ने, त्यसपछि let's see अगाडि फड्यो भन्ने खै त यिनीहरू गरेको छैन। अनि त्यो हिम्मत राख्नु पऱ्यो नि त, होइन?
त्यो त्यसो भएको हुनाले अहिलेसम्म प्रश्न छन् हाम्रा
त्यो लेखिसके, म भन्दैछु, लेखिसकेपछि त्यसैमा एउटा उम्मेदवार भएर आउनुभएको छ, त्यहीसँग जोडिएको एकजना उम्मेदवार भएर पनि अहिले जुम्लामा आउनुभएको छ। अहिले पार्टी फरक भएर कहाँ कहाँ ठाउँ ठाउँबाट उठ्यो, तर उनीहरूको ब्याकग्राउन्डमा नेकपा त्यो पढिसकेपछि उहाँले मलाई 3 घन्टापछि फोन गर्नुभएको छ मलाई। जब मैले त्यो स्ट्याटस लेखेँ, लेखिसकेपछि फोन गर्नुभयो, फोन गरेर ओहो, अनि अलिकति ठट्यौली पाराले पनि भन्नुभयो, उहाँ चाहिँ मेरो दाइ पनि पर्नुहुन्छ, हामी अब कुराकानी भइरहेको लामो पारिवारिक सम्बन्ध पनि छ, अनि उहाँले चाहिँ फोन गरेर भन्नु, ल यार तपाईँ यस्तो यार डुबाउने काम गर्ने भने हाँसेर, अनि पछि उहाँले राइट ठाउँमा राइट इस्यु उठाउनु भयो, मेरो भागमा कति पर्छ, विगतको म अहिले त माओवादीमा बाँडेको छ, अर्कोमा छु, तर नाम धनबहादुर राखेर धनी त होइन नि दाइ, त्यो त तपाईँ त त्यही हो नि, पहिला मनबहादुर थियो, नाम त मनबहादुरै हो मैले भने।
छोटोमा।
त्यसै कारणले यो कुरा चाहिँ राइट इस्युमा त उठाउनु भएको छ, म माफी माग्छु भन्नुभयो। सम्भवतः एउटा भोलि पर्सि कार्यक्रम हुँदैछ, कर्णाली के भन्ने, त्यसमा म सार्वजनिक माफी माग्छु है, त्यति मात्र भन्नु भएन उहाँले, म योगी नरनाथको फोटो राखेर माफी माग्छु भनेर भन्नु, खै उहाँले त माफी माग्नु भएन, अहिले भोट माग्दै हुनुहुन्छ आज पनि। अहिले सुन्दै थिएँ म 50% जनता मेरो हातमा छन्, म इथिको राजनीति गर्दैछु भन्दै हुनुहुन्थ्यो, अब नाम नलिउँ होइन।
ओके, ठिक छ।
त्यसैले त्यो माग्न पऱ्यो कि रत्नाकर डाँकु चाहिँ वाल्मीकि हुन पाउनुपर्छ, हुनुपर्छ, तर खोल ओढ्ने बित्तिकै हामी चाहिँ वाल्मीकि मान्दैनौँ। कुरो चाहिँ जिस कुरा बुझ्नुपर्ने यति हो।
अब यो एउटा एकदम छोटोमा म तपाईँलाई प्रश्नको जवाब चाहन्छु। अहिलेसम्म चाहिँ जुम्लाको इतिहास हेर्दाखेरि उम्मेदवारहरू नदोहोऱ्याएको भन्ने छ होइन। एकपटक पार्टी चाहिँ लगातार दोहोरिएको इतिहास छ, जस्तो नेमकिपाले 48 र 51मा लगातार चुनाव जित्यो होइन, त्यसबाहेक अरू उम्मेदवारहरू नदोहोरिएको देखिन्छ। अब अहिले दुईजना उम्मेदवारहरू होइन, पुरानो राजनीतिक रूपमा पनि जनतामाझ निकै लोकप्रिय भइसकेका उम्मेदवारहरू अहिले निर्वाचनमा हुनुहुन्छ, प्रतिस्पर्धामा हुनुहुन्छ। यो इतिहासको निरन्तरता होला या क्रमभङ्गता होला? छोटोमा
होइन, यसै त्यो एक फेरि यस्तो हुन्छ है, फेरि तपाईँ त्यो एकदम होइन साधारण जनताले बुझ्ने भाषा दोहोऱ्याउँदैन, त्यो लजिक भएर दोहोऱ्याउँदैन।
मैले एकदम छोटो जवाब चाहेको तपाईँबाट।
किन दोहोऱ्याउँदैन, के कारणले दोहोऱ्याएन, के कारणले अहिले दोहोऱ्याउँछ, त्योमा हेरिनु पर्ने होला नि त। मैले भनेको त्यो पाटोबाट हाम्रो चिन्तन र लेभलको विश्लेषण हुनुपर्थ्यो, त्यो त भएन नि होइन।
हाम्रोमा अहिलेसम्म त्यस्तो देखिएको हुनाले आम मान्छेको धारणा नै त्यस्तो बन्यो।
त्यो छ, त्यो बन्यो, त्यो स्वाभाविक हो, फेरि स्वाभाविक हो, तर त्यही कुरा त होइन नि त। त्यसैले त्यो त अब let's see हेरौँ, अब मुभमेन्टहरू तपाईँ हामीले देखेकै छौँ होइन, भविष्य होइन त्यो हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
यो त अलिकति भविष्यवाणीको कुरा पनि भयो होइन, यो क्रमभङ्गता हुन्छ होला वा
अब त्यो तपाईँ हामी समाजमा छौँ, सबै देखिरहेछौँ, त्यो क्रममा त हुन्छ।
क्रमभङ्गता। हस्, तपाईँलाई यो विशेष संवादमा आफ्नो समयका निम्ति, संवादका निम्ति कुटीरो.com को तर्फबाट धेरै धेरै धन्यवाद दिन्छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो टाइममा बोलाउनु भयो, धन्यवाद।